राष्ट्रपति रामचन्द्र पौडेल र जेनजीबीच वार्ता सुरु। वार्तामा बस्न नपाएका जेनजीहरूले गरे प्रदर्शन। बारामा माटोको ढिस्कोमा पुरिएर दुईको मृत्यु, 4 जनाको अवस्था गम्भीर। डोटीमा गाडी दुर्घटना हुँदा एकको मृत्यु, बालबालिका सहित 21 जना घाइते। मनसुन बाहिरिए पनि पश्चिमी वायुको प्रभाव कायमै, केही प्रदेशका पहाडी जिल्लामा वर्षा हुने। नेपाली कांग्रेस पदाधिकारी बैठक आज पनि बस्दै, महाधिवेशनको विवादले बैठक अनिश्चित। जुम्लामा नुनको अभाव भएको भन्दै उपभोक्ताको गुनासो, साल्ट ट्रेडिङ कर्पोरेसनद्वारा नुनको अभाव नभएको दावी। कैलालीको घोडाघोडी नगर क्षेत्रमा एकको विभत्स हत्या, हत्या गर्ने व्यक्ति टाउको सहित प्रहरी कार्यालय पुगे। केपी शर्मा ओली बिरामी भएपछि सचिवालय बैठक स्थगित, अर्को बैठक आइतबार 11 बजे बस्ने गरी तोकियो। इजरायल हमास युद्ध विरामपछि गाजावासीहरू घर फर्कँदै, घर फर्कन पाएकोमा गाजावासीमा खुसीको रौनक। टी20 विश्वकप छनौटको सुपर सिक्समा खेल हुँदै नेपालले युएई, कतार र ओमानसँग खेल्ने।